दर्शकवृन्द नमस्कार, यहाँलाई पुनः स्वागत गर्दछु यो पछिल्लो अपडेटमा। अहिले मैले तपाईलाई दिन खोजिरहेको अपडेट एक दुईवटा विषयवस्तुमा रहेको छ, तर त्योभन्दा अगाडि हामी पहिला जाउँ विश्वमा के भइरहेको छ भन्ने कुराको अपडेट तपाईलाई गरौँ। विश्वमा कोरोना सम्बन्धी अपडेट गराउनु पर्दाखेरि 13,48,628 जनामा संक्रमण देखा परिसकेको छ भने रिकभर भएका अथवा निको भएर घर फर्किएका मानिसको संख्या 2,84,802 जना निको भएर घर फर्किसकेका छन् भने मात्रै 74,816 जनाको मृत्यु भइसकेको कुरा हामीलाई जानकारीमा आएको छ। दर्शकवृन्द, अर्को कुरा के पनि भनौँ भने यो मृत्यु हुनेको संख्या यति थोरै देख्दाखेरि ओहो हामी त नमर्ने रहेछौँ, अब त्यति धेरैलाई लागेकोमा अलिकति त मरेको रहेछ मानिस भनेर मक्ख नपर्नु होला। नेपालका दाजुभाइहरूलाई पनि लागिरहेको तपाईँले सुन्नु नै भएको छ। ईश्वरलाई धन्यवाद दिउँ, अहिलेसम्म एकजनाको पनि मृत्यु भएको छैन। तर यही तरिका र पाराले हो भने यो नेपालमा पनि मृत्यु हुनेको शून्यदेखि 1-2 हुँदै माथि जान कति पनि समय लाग्दैन। जस कारणले गर्दाखेरि हामी अत्यन्तै होसियार हुनुपर्ने दिन आएकै छ। त्यही कारणले होला सायद सरकारले, सायद होइन, वास्तवमै मानिस नेपालको कोही पनि नमरोस्, सबै जनता सुरक्षित होस् भन्नका लागि नै होला हो सरकारले पनि फेरि एक साताको लकडाउन बढाइदिएको छ। 25 गते 12 बजीसम्म राति लकडाउन खुल्छ अथवा लकडाउन रहेछ। त्यस पछाडि लकडाउन खुलेपछि म गर्लफ्रेन्ड भेट्न जान्छु, बोयफ्रेन्ड भेट्न जान्छु, आफन्तसँग रमाइलो गर्न घुम्न जान्छु भन्ने सोच तपाईँको थियो होला। परिवारसँग टाढा रहेको परिवारसँग भेटघाट गरेर उत्सव मनाउँछु भन्ने सोच राख्नु भएको थियो होला। तर त्यो सोचलाई जोगाइरहनुहोस्, किनभने त्यो सोच पुरा हुन्छ नै यो कोरोना भाइरसको अन्त्य अथवा यसको समाधान निकाले पश्चात। तपाईलाई मेरो एउटा विचार पनि राखिदिउँ, वास्तवमा यो लकडाउन अब 3 गतेसम्मको लागि भनेर पनि फेरि 4 गतेको प्लान नबनाउनु होला। प्लान बनाउनुहोस् तर मिति नतोक्नुहोस्, किनभने अनिश्चितकालीन लकडाउन भन्न म मन पराउँछु। किनभने कोरोना भाइरसको डोज पत्ता लगाइसकेको अहिले पनि ठ्याक्कै त्यसैले मार्ने औषधि पत्ता लगाइसकेको छैन। केही खोपको परीक्षणहरू भइरहेको छन् र चाइनामा कतिवटा व्यक्तिहरूमा परीक्षण सफल पनि भइरहेको छ। तर यसको पूर्ण रूपमा समाधान नभएसम्म लकडाउन खुल्छ भन्ने आशा नराखौँ। तर केही न केही व्यवस्थित प्रकारले नेपाली जनता सर्भाइभ गर्नु नै पर्छ, त्यो व्यवस्थापन सरकारले मिलाउन यो आशा राखौँ। फेरि अर्को विश्वकै कुरामा जाउँ, त्यहाँनिर के भइरहेको छ भने भर्खरै हामीले समाचार सुन्यौँ, अमेरिका हार्वर्ड युनिभर्सिटीका प्रोफेसर डाक्टर चार्ल्स लाइभरलाई यस्तो आरोप लाग्यो, चाइनालाई कोरोना भाइरस निर्माण गरेर बेचेको आरोपमा नियन्त्रणमा लिएको छ। वास्तवमा यो के हो भन्ने कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ। वैज्ञानिकहरू पनि टुलु टुलु हेरिरहेका छन्, पत्ता लगाउन बडो गाह्रो परेको छ उहाँहरूलाई पनि। हामी प्रार्थना गरौँ, हामी ईश्वरसँग कामना गरौँ चाँडै यो समस्याको समाधान होस्। तर एक देशले अर्को देशलाई यसरी आरोप लगाइरहेको अवस्थामा के यो कृत्रिम भाइरस त होइन, अथवा कसैले यो बनाएर कुनै देशको विशेष टार्गेट गरिएको त होइन भन्ने प्रश्न सबैकोमा उठेको छ। तर हामी विश्वका कुरालाई छोडिदिने एकैछिन गाउँघरका कुरालाई सोचौँ, तपाईँ र म बसेको ठाउँलाई सोचौँ। तपाईँ र हामीलाई यतिखेर खाद्यान्नको खाँचो परेको हुनसक्छ, तपाईँ र हामीलाई यतिखेर विभिन्न प्रकारको अभावहरू परेको हुन्छ, तर त्यो अभावलाई ठुलो नसम्झौँ, किनभने यो राष्ट्रकै आर्थिक अवस्थाको सङ्कटको घडी हो। सबै राष्ट्रहरूको आर्थिक सङ्कट अब पाइला सारिसकेको छ, सबै राष्ट्रहरूमा समस्या समस्याले भरिएको छ। तपाईँको सानो समस्यालाई लिएर प्रहरीसँग बाटोमा जुझ्न नजानु होला। ओ घरमै बसिदिनुहोस् न हजुर बिन्ती गर्दा गर्दै तपाईँ घमण्डी भएर बजार बजारतिर ननिस्किदिनु होला, घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। बरु घरमै बसेर गरिने थुप्रै कामहरू छन्, अध्ययन गर्नुहोला, घरको कोठा बार्नुहोला, हुनसक्छ गाउँमा बस्न चोया बुन्नुहोला, तपाईँको बारीमा फल फलाउनुहोला, तर घरमै बस्नुहोला, घरकै काम गर्नुहोला भन्दै अब यो आजको अपडेटलाई पनि यतिकै राख्दै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि पुनः यस्तै अपडेट लिएर उपस्थित हुनेछु। हवस् त, नमस्कार।